Hello, good morning everybody. I hope that all of you are fine. And today I plan to visit nearby place, Sermali. Okay, त सेरमाली पनि यति ब्युटिफुल छ कि मजाको जग्गा छ है। त्यहाँनिर तपाईँहरूलाई त्यहाँको कतिवटा भ्युजहरू अवलोकन गराउने एउटा इच्छा जाग्यो र I hope that all of you will enjoy the video and like, share and subscribe चाहिँ please don't forget. Okay, so let's go. मोटामोटी सेरमाली आइपुगेको छु है। सेरमालीदेखि पनि यसरी उँभो दालिमकुप जाने बाटो भएर म यहाँ माथि आइपुगेको छु र यहाँदेखि चाहिँ मुनि सेरमालीको भ्युजहरू है म तपाईँहरूलाई देखाउने कोसिसमा छु। र यो बर्खाले गर्दाखेरि निकै झोडी जङ्गल बढेकोले गर्दा त्यति क्लियर चाहिँ नदेख्ला र पनि तपाईँहरूलाई म देखाउनु कोसिस गर्दैछु है। यहाँ मुनि चाहिँ तपाईँको एउटा गाउँ छ सेरमाली, यो सायद अप्पर सेरमाली भन्छ यसलाई है। यहाँ छेउैमा मजाको सुन्दर एउटा खोला पनि बग्दैछ, यसलाई चाहिँ दालिम खोला भन्छ। र यो खोलामा मोटामोटी बुदुना माछाहरू निकै पाइन्छ है। अनि यो दालिम खोला चाहिँ गएर यो तल चेल खोलासँग चाहिँ मिसिन्छ हो। अनि यतापट्टि हामी आयौँ भने चाहिँ यहाँनिर चाहिँ पारिजात गेस्ट हाउस अवस्थित छ, पारिजात गेस्ट हाउस है। अनि यो उकालो यसरी गयौँ भने चाहिँ यो हुँदै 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 यतापट्टिबाट चाहिँ दालिमकुप जान्छ। म अहिले तपाईँहरूलाई अलिक मासतिरबाट देखाउने कोसिस गर्छु है। र यहाँबाट हेऱ्यो भने चाहिँ तल शिव मन्दिरको गेट देखिँदैछ। अनि यो माथिको चाहिँ अप्पर फागु टी स्टेट्स है, यहाँनिर अप्पर फागु टी स्टेट्स अवस्थित छ र सुन्दर छ यो जग्गा, मनमोहक छ है, सबैलाई आकर्षित बनाउने एउटा जग्गा छ। र हामी अलिकति मासतिर पनि गएर माथिबाट पनि कतिवटा सिनहरू क्याप्चर गर्ने कोसिस गर्नेछौँ। म यो दो बाटोमा आएको छु है। यो जुन चाहिँ लेफ्टपट्टिको जुन चाहिँ डाउन रोड छ, यो पट्टिबाट चाहिँ माथि कुपहरू जान्छ। अनि यो जुन चाहिँ छ यो बाटो चाहिँ तपाईँको गोरुबथान, यो बाटो चाहिँ गोरुबथान माथि टार निक्लिन्छ, माने डाँडा भन्छ है। अनि अहिले चाहिँ यस्तो भएको रहेछ, पहिला एकचोटि परको बाटो बिग्रिँदा चाहिँ यो बाटो, यसलाई चाहिँ फरेस्ट बिबिच हुँदै जान्छ, अलिक लामो छ अनि ठुलो चाहिँ अलिक ठुलै छ है, तर पिच चाहिँ धेरै अगाडि गरेको रहेछ र यो पिच चाहिँ अहिले चाहिँ छैन हो। अनि यस्तै छ आफ्नो गाउँठाउँ सुन्दर छ। हामीले आफ्नो गाउँ छेउछाउको जुन चाहिँ प्राकृतिक सुन्दरतालाई पनि त्यतिकै मान्यता दिनुपर्छ है। र मेरो त्यही छ, अस्ति पनि मैले भनेको थिएँ है, विशेष गरेर अहिले पेन्डामिकले गर्दाखेरि बाहिर जानु नपाए पनि आफ्नै वरिपरिको सुन्दरतालाई अवलोकन गर्नु पनि त्यतिकै जरुरी छ। र यहाँनिर यो वाइल्ड फ्लावर रहेछ है, मजाले फुलेको रहेछ। र यो पट्टिबाट, यो माथिबाट चाहिँ तपाईँको दालिमकुप जान्छ। म त पुगेको छुइनँ, सायद माथिको टार होला जुन चाहिँ टार देखिँदैछ बसेको है, त्यतापट्टिबाट दालिमकुप जान्छ है। र अब यो ओह्रालो म थुप्रोचोटि गएको छु, तर साह्रै टाढो होइन, यो बसेको जग्गासम्म गएको छु है। त्यहाँनिर सानो ब्रिज छ, त्यहाँनिर चाहिँ पिकनिकहरू पनि खेलिन्छ है। र त्यो जग्गासम्म चाहिँ म गएको छु। यो बाटो मोटामोटी ठिकै छ यहाँनिर, तर माथि कुप निक्लिने बेलामा चाहिँ अलिकति एक जग्गा चाहिँ बिग्रेको छ भनेको सुनेको थिएँ है। तर म चाहिँ त्यहाँनिर जाने मौका अहिलेसम्म पाएको छुइनँ र आशा गर्छु भविष्यमा पक्का जान्छु होला है। त्यहाँ गएँ भने त्यहाँको पनि कतिवटा सुन्दरताहरूलाई क्याप्चर गरेर तपाईँहरू सामु सायदै पेस गर्छु होला है।
यो जग्गा चाहिँ यस्तो छ। यहाँदेखि एक टर्निङ लिएपछि चाहिँ यहाँनिर सानो ब्रिज छ। यो ब्रिजबाट चाहिँ पारी गएर त्यहाँदेखि चाहिँ रोड अहिले त सायद तल खोलाबाटै बगरबाट जान्छ। यो ब्रिज सानो र कच्चा भएकोले गर्दा त्यहाँबाट गाडीहरू चाहिँ जाँदैन, टु विलर्स चाहिँ पक्का जान्छ है। अनि अस्ति नै एकचोटि हाम्रो एउटा पिकनिकमा आउँदाखेरि हामीले पैदल गएर यहाँ माथि डाँडासम्म गएको थियौँ। त्यो डाँडासम्म गएर चाहिँ उँधोको जुन चाहिँ सिनहरू चाहिँ अवलोकन गर्दा चाहिँ एकदमै सुन्दर तलसम्मको आउँदै थियो यो डाँडाबाट। यहाँनिर एउटा डाँडा छ है। कुनै दिन सायद गएँ भने म त्यहाँबाट पनि यो मुनिको सिनहरू क्याप्चर गरेर हजुरहरू समक्ष निश्चय नै राख्नेछु है। र अब यहाँदेखि उँधो नजाउँ होला, किनभने अलिकति दिन पनि साह्रै त ठिक छैन, धुम्मै धुम्मै छ र हल्का पानी सिमसिम आउँदैछ पनि है। र अब तपाईँहरूलाई म अर्को जग्गा, एउटा जग्गा फेरि लाने इच्छा छ, त्यतापट्टि लागौँ। यो चाहिँ शेरमालीको शिव मन्दिर, जुन चाहिँ अघि मैले माथिबाट गेट चाहिँ देखाएको थिएँ है, त्यही शिव मन्दिर हो। र म यहाँ आइपुगेको छु र शिव मन्दिर यहाँ पनि छ अनि तल डाँडामा पनि छ। गेट बन्द छ, त्यो कारणले गर्दा म भित्र जान सकिनँ। यहाँ पनि छ, देख्नुहुँदै होला है यहाँनिर। यो चाहिँ शेरमालीको शिव मन्दिर। यस्तै छ शेरमालीको पनि राम्रो राम्रो दृश्यहरू है, प्राकृतिक सुन्दरताहरू। र यो तल बग्ने चाहिँ चेलखोला, चेलखोला यसरी बगेर जान्छ है। रमाइलो छ जग्गा। यसरी बगेर ओह्रालो गएर फाइनली यो चाहिँ ओत्लाबाडी भएर त्यसको बादमा चाहिँ अन्तिममा चाहिँ टिस्टामा गएर मिल्छ है, टिस्टा नदीसँग। र यो बिचमा देख्नुहुने जुन चाहिँ यो छ, यो चाहिँ तल मुक्ति ब्रिज, यो देख्दै गरेको मुक्ति ब्रिज, त्यसको यो साइडमा चाहिँ तपाईँको पिकनिक स्पटहरू हो, पिकनिक स्पट हो है। त्यहाँनिर सिजनमा तपाईँको हजारौँ सङ्ख्यामा यहाँनिर पिकनिक खेल्न विभिन्न जग्गाहरूबाट मानिसहरू आउने गर्छ है। यो साह्रै सुन्दर छ। अनि यो माथिको एउटा डाँडा जुन चाहिँ देख्नुहुँदैछ, यसलाई चाहिँ टाइटानिक नामले प्रख्यात छ है। यसलाई चाहिँ टाइटानिक डाँडा भन्छ। तलबाट हेऱ्यो भने चाहिँ साँच्चै नै यो टाइटानिक जस्तो देखिन्छ। यो चाहिँ अलिक म धेरै माथि छु है, अब जुम गर्दा पनि त्यति तान्न सकेको छैन। र यसको छुट्टै यसको अस्तित्व छ है। र साह्रै सुन्दर देखेको यो बिचबाट तपाईँको आकाशमा बादलहरू छ, बादल छ र यो मुनिको सँग चाहिँ एकदमै राम्रो रिफ्लेक्ट भएको के यसको, यस्तो सुन्दर छ गोरुबथान। यसको सुन्दरताको वर्णन गरेर नसक्ने छ हाम्रो गोरुबथान है, यस्तो छ। र यहाँदेखि चाहिँ यो चाहिँ अप्पर फागु, अप्पर फागु हुँदै हुँदै यहाँपट्टिबाट चाहिँ उँभो लाग्यो भने रोडै छ, रोड छ, राम्रो रोड छ है। त्योपट्टिबाट गयो भने चाहिँ तपाईँको यहाँ माथि चाहिँ निमबस्ती भेट्छ। अनि फाइनली त्यो रोड चाहिँ तपाईँको समाब्याङ भएर चाहिँ तपाईँको लाभा जाने बाटो पनि हो है, अल्टरनेट वे हो त्यो, एकदमै सर्टकट रोड हो। तर यहाँनिर यो रुखले देखेको छैन, त्यहाँनिर डाँडा चाहिँ तपाईँको निमबस्ती हो है। म तपाईँहरूलाई देखाउने कोसिस गरेँ निमबस्ती। ल अहिले क्लियर भयो है, निमबस्तीको डाँडा चाहिँ त्यो हो, निमबस्तीको डाँडा त्यो हो। त्यहाँदेखि यही रोड कन्टिन्यू गएर चाहिँ माथि समाब्याङ भएर चाहिँ माथि लाभा जाने बाटोमा यही बाटो फाइनली यही बाटोसँग चाहिँ त्यसको जोइन्ट हुन्छ है। यहाँ मासतिर चाहिँ चियापत्ती गाछहरू रहेछ है। अनि यो मुनिको यो जग्गालाई चाहिँ पन्जाब गोलाइ भन्छ, पन्जाब गोलाइ। र म तपाईँहरूलाई यहाँ मुनि एउटा सानो ब्रिज छ भनेको सुनेको छु है। म त कहिले पनि गएको छुइनँ, तर यहाँनिर ब्रिज छ भनेको सुनेको छु। यो जग्गा सायदै सुन्दर छ होला र नै मान्छेहरू थुप्रो पहिला नर्मल हुँदा जान्थ्यो है, गएको देखेको मैले, यहाँनिर गाडी घोडा राखेर झरेको देखेको। तर जानु नसक्ला जस्तो पो रहेछ त अहिले त बर्खाले त। आमामामा, पुरा झोडी छ, यस्तो झोडी फुटाएर जानुपर्ने। आहा, सक्छु सक्दिनँ हेर्छु है। एकदमै चिप्लो पनि रहेछ। हेट, यो होला कि त हौ, हेर्छु है अलिकति मुनतिरसम्म गएर। आहा, ब्रिज त म देख्दैछु। अह, जानु नसक्ने रहेछ, एकदमै बेसी झोडी बढेको रहेछ। यो सायद यो अफ सिजन पनि हो, एट the same time तपाईँको यो पेन्डामिकले गर्दाखेरि कोही आउने छैन। र यो जुन चाहिँ जाने जुन चाहिँ यो बाटो छ डल्लै झोडीले घेरेको रहेछ है। I am very sorry that I could not reach there. र यहीँदेखि म यतैबाट तपाईँहरूलाई म तलको सिनहरू अवलोकन गराउन चाहन्छु। र यस्तो प्रकारको रहेछ, यहाँनिर चाहिँ ब्रिज रहेछ है। यो ब्रिजमा फोटोहरूको लागि नै सायद मान्छेहरू एकदमै आकर्षित भएर आउने गर्छ है। पारी पनि पल्लोपट्टि पनि मजाको जग्गा रहेछ। र आज चाहिँ I'm very sorry, म जानु नसक्ने रहेछु, किनभने चिप्लो पनि छ। अर्को कुरो यहाँनिर बाटो डल्लै झोडीले ढाकेको छ है। ब्रिज चाहिँ यही हो, यही रहेछ। मजाको ब्रिज छ, मजाको त के भन्नु, अब हेर्दा एकदमै सुन्दर देखिने है। अब ब्रिजको अवस्था त नाजुकै देखिँदैछ, किनभने त्यसमा लगाएको पटाइहरू पनि सबै भाँचिसकेको छ। तर पनि फोटोहरूको लागि त एकदमै सुन्दरै छ भनौँ है। Looks very beautiful. यहाँनिर फोटो राम्रो आउँछ होला र नै मान्छेहरू त्यहाँनिर जाने गर्छ। र यस्तै छ यहाँको सुन्दरता है। र यो बाटो माथि डाँडा, यो डाँडा कुनै के डाँडा भन्छु मलाई त्यति याद भएन, तर निमबस्ती जाँदाखेरि चाहिँ यो डाँडा, यो जुन चाहिँ झ्याम्म परेको रुख छ, यो पुगेर जानुपर्छ। त्यहाँदेखि चाहिँ बाटो उता पसेको छ जङ्गलपट्टि, त्यहाँदेखि एकैचोटि माथि यो फाइनल यो डाँडामा निक्लिन्छ त्यो बाटो है। त्यति चाहिँ मलाई जानकारी छ, किनकि म थुप्रोचोटि हिँडेको छु त्यो बाटो। अनि चेल खोला चाहिँ शान्त भएर यो प्रकारले यो ठाउँबाट बगेर आएको छ है। अहिले त बर्खा हो, यहाँबाट हेर्दा अलिक सानो देख्दैछ, तर तल निकै गहिरो छ। यसको करेन्ट पनि एकदमै बेसी छ, ठाडो खोला छ है। र आज म तपाईँहरूलाई यतिमै यो भिडियो क्लोज गर्न चाहन्छु, किनभने अलिकति पानी हल्कासँगले सिमसिम आउँदैछ र यो समयमा भिज्नु पनि ठिक होइन। हेर्नुहोस् बाटोको अवस्था है, यस्तो छ। मैले त यो बाटो झोडी यसरी चिर्दै आएँ र अब चाहिँ यहाँदेखि ओह्रालो जान चाहिँ सकिएन है। चिनेको मान्छे होला सायद। ल, अब चाहिँ घरतिर लागिन्छ। र I hope that all of you have enjoyed है। आशा छ तपाईँहरूले इन्जोय गर्नुभयो होला। र once again I would like to repeat, please don't forget to like, share and comment and subscribe. Okay, thank you everybody. Have a great day.